Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality television.
सुर तालको सरगम यो, मन मनमा हरदम यो, सङ्गीत अभिनयको सागर यो, little talent, little talent, little talent.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म होस्ट क्रिस्टिना गुरुङ हजुरहरूलाई लिटल ट्यालेन्ट सिजन 5 मा स्वागत गर्न चाहन्छु। अब म हाम्रो स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, beauty partner the Riju beauty parlour Chabahil, fashion partner the Red Apple Sundhara, printing partner the Oli Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Vidya Arjan School, Nalanda Vidya Mandir School, Alpine Valley School, Nepal Model School, Reliance Public School, Aksharika School, Shramshil Vidyapeeth School, Matakali Sunchandi Pasal Mulpani Road Kandakhari, voting partner MyPay, photography partner Prayag Studio Pepsi Cola, media partner Online Press Reality Television. आज हामी राउन्ड 2 को एपिसोड 1 हेर्नेछौँ। आज हामीले 28 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्नेछौँ। अब म ढिला नगरिकन हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ मोडल तथा choreographer Sanjeev Singh Karki sir. Sir, हजुरलाई स्वागत छ।
नमस्ते।
हाम्रो दोस्रो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर सूर्य कार्की म्याम। म्याम, हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदै यस एपिसोडको पहिलो प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आदर्श मल्ल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आदर्शजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आदर्शजीको प्रस्तुति कस्तो लाग्यो त?
आदर्शजी है, म्यामले भनेकै कुरा म दोहोऱ्याउन चाहन्छु है, किनकि हजुर चस्मा लाउनु भएको छ, हजुरको फेरि बडी ल्याङ्ग्वेज पुरै होइन गीत अनुसारको त एकदम राम्रो गर्नुभएको छ। हामीले सोचिरहेको थियौँ तपाईँले मोडर्न डान्स गर्नुहुन्छ, अब चस्मा युज गर्नु होला गीतमा भन्ने सोचिरहेको थियौँ। अझ जुत्ता पनि लगायो अझ बेस्ट हुन्थ्यो। गीत एकदम अब भाइरल सङ है, डान्स राम्रो गर्नुहुन्छ, बडी ल्याङ्ग्वेज एकदम फ्लेक्सिबल छ र नेक्स्ट टाइम चाहिँ अलिकति ध्यान दिनु होला, कम्पिटिसन हो है, मिहिनेत अझै गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सूर्य म्यामबाट आदर्शजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आदर्शजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आदर्श, पर्फर्मेन्स वाइज राम्रै छ, ठिकै छ। चस्मा चाहिँ किन लाएर नाच्नु भएको? म त्यो चस्मा सम्बन्धी केही काला काला आँखामा वाला चस्माको केही हुन्छ होला मुभमेन्ट भनेर सोचिरहेको थिएँ। तपाईँको चस्माले गर्दा नि अलिकति फेसियल एक्सप्रेसनहरू देखिएन। मुभमेन्टहरू राम्रै छ अनि अझै मेहनत गर्नुपर्ने देखिन्छ है, अझै मेहनत गर्नुपर्छ, अझै प्र्याक्टिस गरेर आउनुपर्छ भन्छु म हजुरलाई। All the best.
हामीले दुवैजना जजेसहरूबाट आदर्शीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आज्ञा चापागाई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो बदनी ओठ, ए आँखा नि राम्रै हो बदनी ओठ।
हामीले आज्ञाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
आज्ञाजी, गीत सिलेक्सन एकदम राम्रो है, र हजुरको एक्सप्रेसन चाहिँ एकदम विक छ है, किनकि डल देखिरहेको छ। हजुरले लिपसिङलाई मात्रै ध्यान दिनुभएको छ होइन, म्युजिकमा एक्सप्रेसन त्यहाँबाट उठाउनु भएको एकदम बेस्ट हुन्थ्यो। स्टेज कभरेज राम्रो छ अनि ड्रेसअप गर्दा अलिकति ध्यान दिनु पऱ्यो हामीले, किनकि ड्रेसलाई चाहिँ फुलफिल हाम्रो सबै ड्रेस देखिनुपर्ने हुन्छ, त्यो पटुका देखिएको छैन है, त्यो कुरा एकदम ध्यान दिनुहोस्। हामी अब किनकि अब ड्रेसअप पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यही भएर नेक्स्ट टाइम चाहिँ अलिक अझ राम्रो गर्नु होला, अझ एक्सप्रेसन राम्रो गर्नुहोस्। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आज्ञा, तपाईँले एकदम राम्रो ट्राई गरिरहनु भएको छ है। लास्ट टाइमभन्दा अहिले अझै बेटर गर्नुभएको छ, राम्रो छ। तर पनि स्टेप अझै रिपिटेडली गरिरहनु भएको छ, त्यो चिजलाई याद गर्नु होला, किनभने कम्पिटिसन बढ्दै जान्छ नि त, बढ्दै जाँदाखेरि अलिक टफ नै हुन्छ नि त। त्यसले गर्दाखेरि अझै स्टेप्सहरूलाई चाहिँ अझै वर्कआउट गर्नु होला भन्न चाहन्छु। अनि अलिक स्टेज कभरमा पनि ध्यान दिनु होला। अरू राम्रै छ, All the best.
हामीले दुवैजना जजेसहरूबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आज्ञा तामाङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आज्ञाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई। म्याम, हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आज्ञा, एकदम राम्री देखिनु भएको छ। यहाँ हाम्रो कल्चरलाई माया गरेर कौडा डान्स प्रेजेन्ट गर्नुभएको छ। नानुलाई म फर्स्टमा भन्न चाहन्छु, तपाईँले फर्स्टमा त्यो घलेक नै उल्टो र उल्टो लगाइरहनु भएको छ क्या। तपाईँको त्यो घलेकलाई राइट साइडमा हुनुपर्ने ठाउँमा तपाईँको लेफ्ट साइडमा भइरहेको छ, त्यो कुरा याद गर्नु होला। किनभने जे राइट चिजलाई हामीले फलो गर्नुपर्छ भन्न चाहन्छु, किनभने त्यो टेलिभिजनबाट जाने प्रोग्राम हो नि त, त्यसले गर्दाखेरि। अनि कौडामा ठ्याक्क खुट्टाको बिटिङहरू अझै मिलिरहेको छैन, टाइमिङहरू ठ्याक ठ्याक टाइमिङमा पर्नुपर्ने, गाह्रो छ कौडा डान्स गर्नलाई। तर तपाईँले जति ट्राई गर्नुभएको छ ठिकै छ, अझै राम्रो गर्नु होला भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि सोध्न चाहन्छु सञ्जीव सरलाई। सर, हजुरलाई आज्ञाजीको प्रस्तुति कस्तो लाग्यो त?
आज्ञाजी, हजुरको स्टार्टिङ एकदम राम्रो लाग्यो मलाई है, र बाँकी रह्यो फिनिसिङ चाहिँ अलिकति आएन डान्समा, हल्का बडी ल्याङ्ग्वेज हल्का ढल्किनुपर्छ डान्स गर्दाखेरि, अनि हेडको मुभमेन्टहरू एकदम ध्यान दिनुहोस् है। अब स्टेज कभरेज राम्रो छ, ड्रेसहरूलाई पनि अलिकति ध्यान दिनैपर्छ, यो कुराहरूलाई एकदम हजुरले ध्यान दिनुहोस् र नेक्स्ट टाइम अझ राम्रो गर्नुहोला भन्दै हजुरलाई अल the best भने है त।
हामीले दुवैजना जजेसहरूबाट आज्ञाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आराध्या खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
आराध्याजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आराध्याजीको प्रस्तुति कस्तो लाग्यो त?
आराध्याजी, गीत सिलेक्सन वाउ छ है हजुरको, अहिले एकदम चलेको है, टिकटकमा पनि भाइरल, जताततै भाइरल गीत हो। र हजुरको स्टार्टिङ पोइन्ट एकदम राम्रो थियो। पछि तपाईँले म्युजिक सकिने बित्तिकै पछि फेरि तपाईँले वेटिङमा बस्नुभयो क्या, लङ टाइमसम्म, कमसेकम बडीको मुभमेन्ट भएको भए एकदम बेस्ट हुन्थ्यो है, त्यो कुरा एकदम ध्यान दिनुहोस्। अनि जति खुल्नुपर्ने यो गीतमा त्यति खुल्नु भएको छैन, डान्सिङ अलिकति डल देखिरहेछ, अनि फिनिसिङहरू एकदम ध्यान दिनुपर्छ है। अनि एक्सप्रेसन पनि लिपसिङ मात्रै देखिरहेछ, त्यसलाई पनि एकदम ध्यान दिनुहोस्। नेक्स्ट टाइम अझ राम्रो गर्नु होला है त।
हामीले सञ्जीव सरबाट आराध्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आराध्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आराध्या, डान्स गर्ने भनेर आइसकेपछि त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्छु म है, सरले भन्नुभएको जस्तै। स्टार्टिङ वाउ नै थियो, अब राम्रो गर्नुहुन्छ भनेको तपाईँ धेरै बेर रोकेर बस्नुभयो क्या, त्यस्तो राम्रो बिट छ, केही गर्न सकिन्थ्यो फेसको एक्सप्रेसनले, हातको मुभमेन्टले अथवा स्टेज कभरले होइन, अथवा त्यो कपाल चलाउने जे पनि गर्न सकिन्छ होइन। तपाईँ त्यसै बसिरहनु भयो, त्यो पार्ट चाहिँ एकदम मलाई विक लाग्यो, त्यसले गर्दा पनि तपाईँको मार्किङमा चाहिँ अलिकति अब नम्बर कम आउँछ। अनि अर्को कुरा भनेको स्टेपहरू गर्दाखेरि अलि हातहरू अलिक खुल्लेन, अनि स्टेज कभरहरू पनि अलि भइरहेको छैन। हामीले लास्ट टाइम पनि यही चिजलाई रिपिटेडली तपाईँलाई भनिरहेको थियौँ है, अहिले पनि त्यही नै चिज भइरहेको छ। त्यसले गर्दा त्यो चिजलाई अझै सुधार गर्दै आउनु होला नेक्स्ट टाइम भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट आराध्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अव्या ढकाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अव्याजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आव्या, ट्राई गर्नुभएको छ तपाईँले, ओपनिङ एकदम राम्रो गर्नुभयो, बिचमा अलिकति रोक्नुभयो क्या, त्यो कन्टिन्यू भएन क्या तपाईँको स्टेपिङहरू, तपाईँको इनर्जीहरू, अनि एकै ठाउँमा बसेर नाचिरहनु भएको छ। स्टेज कभर अलिक गर्नु पऱ्यो है, ड्रेसअप तपाईँलाई अझै कम्फर्टेबल भएको छैन जस्तो लागेको छ मलाई, त्यो ड्रेसमा पनि अलिकति ध्यान दिनु होला। कम्फर्टेबल कसरी नभए त्यो साडीको मुजा नै साइडमा भइरहेछ क्या, त्यो चिजहरू याद गर्नु होला। अनि प्लिज प्लिज म आव्यालाई मात्र होइन सबैजनालाई भन्न चाहन्छु, डान्स पर्फर्मेन्स गरिसकेपछि तपाईँ एकदम फोकस चाहिँ डान्सको स्टेपमा हुनु पऱ्यो क्या। कसरी हुन्छ स्टेप, नयाँ नयाँ स्टेप ल्याउने, नयाँ नयाँ इनर्जीका साथ त्यो हुन्छ नि स्टेपहरूलाई चाहिँ तपाईँहरूले गर्नु पऱ्यो क्या। सिम्पल स्टेपहरू मात्रै भएन है। राम्रो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरू डिजर्भ हुनुहुन्छ, तपाईँहरू यहाँसम्म आउनु नै तपाईँहरू विनरै हो क्या है, यहाँसम्म आउनु तपाईँको विजेता हो भन्छु। यसलाई अझै माथि तपाईँहरू पुग्न चाहनुहुन्छ भने चाहिँ अझै मेहनत चाहिँ चाहिन्छ है। राम्रै छ, ठिकै छ, ठिकै मात्र छ भन्न चाहन्छु म। All the best.
हामीले सूर्य म्यामबाट अभियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अभियाजीको प्रस्तुति कस्तो लाग्यो त?
बियाजी सबै कमेन्ट त म्यामकैबाट सुनिहाल्नु भएको छ। म पनि केही कुरा भन्न चाहन्छु है। हजुरले ओपनिङ हामीलाई पनि राम्रो लागेको थियो, कन्टिन्युटी गर्नुहुन्छ जस्तो लाग्यो। त्यहाँबाट आएर तपाईँको त्यो स्टेज कभरेज पुगेन एकै ठाउँमा, अनि एक्सप्रेसन एकदम डल देखिरहेको छ होइन। हजुरको लागि एकदम राम्रो छ, तर एज अ हामी त कम्पिटिसनको लेभल हेर्दाखेरि चाहिँ अलिकति डान्स विक नै छ र मिहिनेत गर्नुपर्छ, मिहिनेत अझै गर्नुहोस्। हजुरहरू अगाडि बढेको हेर्न चाहन्छौँ होइन भन्दै अब नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्। हजुरलाई अल the best है त।
हामीले दुवैजना जजेसहरूबाट अभियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आयुषा गौतम। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आयुषाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। र अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आयुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
ईशाजी है, वाउ, डान्स एकदम राम्रो छ है। हामी 5 जना पार्टिसिपेन्टको डान्स हेरिसकेका छौँ। अहिले हामी हजुर छैठौँ नम्बरमा हुनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ। गीतले न्याय पाएको छ है। हजुरको डान्स, स्टेप्स, फिनिसिङ है, अनि एक्सप्रेसन मुभमेन्टहरू सबै राम्रो छ र नेक्स्ट टाइम योभन्दा धेरै राम्रो गर्नुहोला। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट आयुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आयुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आयुषा, एकदम राम्रो, अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स भन्छु म। मैले एकदम मजाले इन्जोय गरेँ तपाईँको पर्फर्मेन्स हेरेर, एकदम राम्रो छ। यो राम्रो त छँदैछ, तर योभन्दा अझै लेभल अप भएको हेर्न चाहन्छौँ नेक्स्ट टाइमको लागि। अल the best भन्छु।
हामीले दुवैजना जजेसहरूबाट आयुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीको प्रस्तुति देखाउन चाहन्छु र उहाँ हुनुहुन्छ आचल गिरी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले आचलजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आचलजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आचल, तपाईँले cultural dance Newari dance perform गर्नुभयो, प्रेजेन्ट गर्नुभयो, जसमा चाहिँ तपाईँले चाहिँ स्टेपहरू नेवारी भन्दा पनि नेपाली टाइपको स्टेपहरू लिनुभयो, गीत चाहिँ नेवारी नै थियो। अनि तपाईँको मेकअपहरू त्यो ज्वेलरीहरू नभएर हो कि अलि नखुलेको जस्तो देख्यो क्या, फेसको एक्सप्रेसनहरू अलिक डल देखिरहेछ, अनि इनर्जी लेभल पनि अलिकति डाउन भयो। अनि तपाईँ नाच्दाखेरि पनि लुक्स पनि डाउन क्या, भुइँमा हेरेर नाचिरहनु भएको छ। त्यो चिजलाई चाहिँ सुधार गर्नु होला। ट्राई गर्नुभएको छ, एकदम राम्रो छ। नेक्स्ट टाइम अझै राम्रो गर्नु होला। All the best.
हामीले सूर्य म्यामबाट आचलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आचलजीको प्रस्तुति कस्तो लाग्यो त?
आचलजी है, हजुरको अब गीत सिलेक्सन एकदम राम्रो छ है, एकदम चलेको गीत पनि हो। र रह्यो कुरा अब हजुरको जुन एजको हिसाबले भन्छु म चाहिँ हजुरलाई, किनकि हजुरभन्दा सानो सानो बच्चा पनि यो पार्टिसिपेन्ट छन् र हजुरले एजको हिसाबले अलिक सिनियर पनि हुनुहुन्छ अरूभन्दा है। र एक्सप्रेसन एकदम डल र डाउन भयो क्या हजुरको, लुक्सै डाउन छ अनि एक्सप्रेसन त्यो भएपछि त्यसै डाउन देखिहाल्छ क्या, त्यो कुरा एकदम ध्यान दिनुहोस्। अनि स्टेप सिम्पल र इजी तरिकाको स्टेप गर्नुभएको छ, त्यो पनि फिनिसिङ छैन र नेवारीमा आउने खालको स्टेपहरू केही पनि देखिएको छैन, त्यो कुरा एकदम ध्यान दिनुहोस्। र नेक्स्ट टाइम चाहिँ एकदम धेरै मिहिनेत गरेर आउनु, हजुरलाई अल the best भने।
हामीले दुवैजना जजेसहरूबाट आचलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बढ्न चाहन्छु र उहाँ हुनुहुन्छ इभा पोखरेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो।
हामीले इभाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई इभाजीको प्रस्तुति कस्तो लाग्यो त?
इभाजी है, गीत सिलेक्सन वाउ छ, अहिलेसम्म राम्रै गीत सिलेक्सन गर्नुभएको छ। र जुन हजुरको डान्सको पोस्टर स्टेप मोडर्नबाट फेरि यता अब फिल्मीतिर जानुभएको छ होइन गीत, त्यसमा पनि हजुरको फिनिसिङ स्टेप्सहरू क्लियर देखेको छैन अनि बिट छुटेको छ, कुन स्टेप गर्ने, कहाँ कुन स्टेप गर्ने, कुन म्युजिकलाई कुन स्टेपले सुट गर्छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। र एक्सप्रेसनले पनि खेल्न सकिन्छ, हामीले स्टेप आएन एटलिस्ट अगाडि बढ्ने, हल्का एक्सप्रेसनको मुभमेन्ट दिने, त्यसले पनि कभर गर्छ। नेक्स्ट टाइम योभन्दा अझ धेरै मिहिनेत गर्नुहोस्, किनकि कम्पिटिसन हो, कम्पिटिसनलाई कम्पिटिसन जस्तो गर्नुपर्छ, हजुरले मिहिनेत अझै धेरै गर्नुहोला। अब नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट इभाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई इभाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो इभा, राम्ररी देखिनु भएको छ, डान्स गर्न आउनु भएको जस्तो देखिनु भएको छ।
नानुले ओपनिङमा चाहिँ राम्रै लिनुभएको थियो, तर पछि पछि भइसकेपछि स्टेप्सहरू अलिक खुलेन, अनि योवाला स्टेपवाला गर्दाखेरि यो ठ्याक्क बिटमा परेन क्या, टाइमिङमा भएन।
अफबिटमा गयो।
तपाईँको यदि तपाईँलाई लेफ्ट ह्यान्डले गाह्रो छ भने राइट ह्यान्डले गर्नु पऱ्यो होइन, कस्तो अप्ठ्यारो देखिरहेको छ क्या तपाईँको त्यो मुभमेन्ट चाहिँ। अनि त्यो खुट्टाको स्टेप पनि साइड साइड जानेवाला स्टेपहरू पनि अलिक मोडर्नतिर गएको हो कि जस्तो नि भयो, त्यो अप्ठ्यारो देखिरहेको छ त्यो पनि। त्यो कारणले गर्दाखेरि आफूले स्टेप्स गर्दाखेरि चाहिँ मम्मी बाबालाई, दादा दिदीलाई, को को हुनुहुन्छ अगाडि टिचरलाई देखाउने क्या, म यस डान्स गर्दैछु, मेरो डान्स हेरिदिनु भनेर तपाईँलाई एकदम अप्ठ्यारो स्टेप यो चाहिँ सुधार गर्नु भन्नुहुन्छ नि त उहाँहरूले पनि है। तपाईँको चाहिँ मैले अलि गाह्रो देखिरहेको छु है, अझै प्र्याक्टिस गर्नु होला, अझै मिहिनेत गर्नु होला, स्टेपिङहरू, एक्सप्रेसनहरू, स्टेज कभरहरू त्यो सबै चिजलाई ध्यान दिएर प्र्याक्टिस गरेर अगाडि आउनु होला भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट इवाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ यमुना डाङ्गी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
रातै झरी बन कालो केसैमा, तिमी झै राम्री कोही छैन त्यसैमा। ओए रातै झरी बन कालो केसैमा, तिमी झै राम्री कोही छैन त्यसैमा। कान्छी मायाको गाला पोक्का पोक्का पोक्का, ओए कान्छी मायाको गाला पोक्का पोक्का पोक्का, चिमोट दिन्की चुटुक्का लगाइदियो माया सुटुक्का। ओए कान्छी मायाको गाला पोक्का पोक्का पोक्का, चिमोट दिन्की चुटुक्का लगाइदियो माया सुटुक्का, चिमोट दिन्की चुटुक्का लगाइदियो माया सुटुक्का।
कति माया लाउँछ नि काले भराको, कस्तो होलान् बाबा यस्ता छोराको। कति माया लाउँछ नि काले भराको, कस्तो होलान् बाबा यस्ता छोराको। तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, सुपरी कुटुक्कै लैजाऊ जवान सुटुक्कै। तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, सुपरी कुटुक्कै लैजाऊ जवान सुटुक्कै, सुपरी कुटुक्कै लैजाऊ जवान सुटुक्कै।
तिमी यसै राम्री छौ किरिम नलगाऊ, मलाई छोडी अन्त कहीँ पिरिम नलगाऊ। ओए तिमी यसै राम्री छौ किरिम नलगाऊ, मलाई छोडी अन्त कहीँ पिरिम नलगाऊ। कान्छी मायाको गाला पोक्का पोक्का पोक्का, ओए कान्छी मायाको गाला पोक्का पोक्का।
हामीले यमुनाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो यमुना, तपाईँको डान्स हेरेर मैले इन्जोय गरेँ है, मैले एकदम ह्याप्पी भएँ, एकदम इन्जोय गरेँ तपाईँको पर्फर्मेन्स हेरेर। तपाईँले प्र्याक्टिस गरेर मेहनत गरेर आउनुभएको थियो त्यही भएर। तर पनि नानु अझै स्टेपहरूमा अनि एक्सप्रेसनहरूमा अझै ध्यान दिनु होला, अनि बोइजको लिरिक्स गीतलाई नगाइदिनु होला प्लिज, किनभने त्यहाँ गर्ल्सको पनि लिरिक्स छ नि त, त्यो भएको कारणले त्यो लिरिक्सलाई ध्यान दिनु होला। अनि अरू कुरा भनेको स्टेज कभरिङहरू गर्दाखेरि चाहिँ अगाडि पछाडि मात्र भन्दा पनि दायाँ बायाँ अलिकति सबै ठाउँमा चाहिँ कभर गरेर नाच्नु होला। अदरवाइज स्टेपिङहरू राम्रो लाग्यो मलाई है, सङ पनि अलिक युनिक लाग्यो। नेक्स्ट टाइम आउँदाखेरि अझै योभन्दा राम्रो गरेर आउनु होला भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म फेरि सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
यमुनाजी है, गीत सिलेक्सन वाउ छ अहिलेसम्मकै होइन, युनिक नयाँ गीत सुन्न पाइयो र तपाईँको एकदम कन्फिडेन्ट क्या, डान्स भन्दा नि कन्फिडेन्स चाहिँ एकदम सबभन्दा कन्फिडेन्स चाहियो क्या डान्स गर्नुभन्दा अगाडि। त्यो कन्फिडेन्ट भएपछि हामी डान्स त त्यसै पनि गरिहाल्छ र त्यो एकदम तपाईँ कन्फिडेन्ट देखेँ मैले, एक्सप्रेसन दामी छ। म्यामले भने जस्तै लिपसिङ चाहिँ अब बोथ लिपसिङ चाहिँ हजुरले गर्न मिल्दैन है, किनकि हजुरको ड्रेसअप भनेको फिमेलको लाउनु भएको छ भनेपछि अब बोथ लिपसिङ गर्न चाहिँ अलिकति बोइजको लिपसिङमा चाहिँ एक्सप्रेसन दिनु होला र स्टेपहरू अझै पनि अलिकति गाह्रो गाह्रो स्टेपहरू सिलेक्सन गर्ने। अब योभन्दा अब नेक्स्ट राउन्डमा चाहिँ अझै धेरै मिहिनेत गर्नुहोस्, फुल इन्जोय गर्न पाइयोस् नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best है त।
हामीले दुवैजना जजेसहरूबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अङ्किता सुवेदी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अङ्किताजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अङ्किता, एकदम राम्ररी देखिनु भएको छ, स्टेप पनि राम्रै गर्नुभएको छ। अलिकति इनर्जी लेभल चाहिँ डेभलप गर्नुपर्छ है तपाईँले, अझ इनर्जीका साथ पर्फर्म गर्नुपर्छ। यस्तो राम्रो गीत छ अनि अझ स्टेज कभर हुनु पर्यो, एकै ठाउँमा भयो अनि अघि पछि मात्रै भयो, अलि मजाले कहिले यो साइडमा जाने कहिले त्यो साइडमा जाने, अनि नाच्दाखेरि I contact गर्ने क्या, जहिले पनि फोकस अगाडि हेरेर I contact गरेर पर्फर्म गर्नु होला। त्यो भयो भने तपाईँको एकदम राम्रो छ। All the best.
हामीले सूर्य म्यामबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
अङ्किताजी है, ड्रेसअप त एकदम वाउ छ हजुरको, गीतअनुसारले एकदम ड्रेसअप राम्रो गर्नुभएको छ, मेकअप राम्रो गर्नुभएको छ, अनि स्टार्टिङ पनि राम्रो उठाउनु भएको थियो, अलिकति एक्सप्रेसन चाहिँ खुल्न सक्नु भएन। र स्टेज कभरेज म्यामले भनेपछि स्टेज कभरेज एकदम इम्पोर्टेन्ट छ डान्समा है। यदि हामी सिङ्गल डान्स गरौँ एज अ ग्रुप डान्स गरौँ होइन, ग्रुप डान्समा त्यति धेरै कभर गर्नु पर्दैन। अब सिङ्गललाई चाहिँ एटलिस्ट तपाईँले कहाँसम्म हामीले क्यामेराले कहाँसम्म भ्याउँछ त्यसलाई चाहिँ हामीले कभरेज गर्नैपर्छ र एक्सप्रेसन हजुरको मुभमेन्ट जुन एक्सप्रेसन हुन्छ क्यामेरामा अगाडि फेस गर्नुपर्छ है, त्यो कुरा एकदम ध्यान दिनुहोस्। र अलिकति कन्फिडेन्ट अलिक कम देखेँ, नेक्स्ट टाइम एकदम राम्रो गर्नु होला। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अनुषा पुजारा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
अनुषाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अनुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
अनुषाजी, गीत सिलेक्सन वाउ छ हजुरको पनि, र रह्यो अब यसकै हिसाबले कमेन्ट गरेँ मैले हजुरलाई है, किनकि लुक्स चाहिँ एकदम डाउन छ, त्यो कुरा याद गर्नुहोस्। अनि स्टेपहरू तामाङ सेलोमा इनर्जी लेभल एकदम जति स्लो नै गीत भए पनि इनर्जी लेभल चाहिँ एकदम बिल्डअप गर्नैपर्छ है, किनकि तामाङ सेलो डान्स हो, अनि मजाले फरियाद खेलाएर घुमेर स्टेज कभरेज गरेर डान्स गर्नुपर्छ। लुक्स एकदम डाउन छ र कन्फिडेन्ट पनि एकदम विक देखेँ मैले, फेस एक्सप्रेसन एकदम डल, त्यो कुरा एकदम ध्यान दिनुहोस्। मिहिनेत अझै धेरै गर्नुपर्छ, नेक्स्ट टाइम अझै धेरै मिहिनेत गर्नुहोला है त।
हामीले सञ्जीव सरबाट अनुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अनुषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अनुषा, तपाईँले एकदम राम्रो सङ सेलेक्ट गरेर आउनु भएको छ, एकदम राम्री पनि देखिनु भएको छ। अलि इनर्जी चाहिँ पुगेन क्या, जम्पिङवाला स्टेपहरू अनि त्यो तामाङको बिटहरूमा चाहिँ इनर्जी लेभल अलिक मजाले गर्नुपर्छ क्या। अनि अगाडि हेरेर नडराइकन च्याङबालाई जिस्काउँदै नाच्ने हो नि त तामाङ सेलो त होइन। त्यसले गर्दा लुक्स डाउन भइरहेको छ, डराइ डराइ नाचेको हो कि जस्तो देखिरहेको छ। त्यसले गर्दा तपाईँको मार्किङ कम हुन्छ क्या, मार्किङ नम्बर सबैलाई घटाउनु पर्ने हुन्छ क्या है। त्यसले गर्दा तपाईँ अघि बढ्नुपर्ने मान्छे पनि पछाडि पर्न सक्छ। त्यसले गर्दाखेरि कन्फिडेन्स लेभल चाहिँ अलिक बढाउनु होला, अनि स्टेपहरू अनि इनर्जी लेभल अलिक बढाउनु होला नेक्स्ट टाइमको लागि भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट अनुषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अनुष्का निरौला। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
अनुष्काजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अनुष्काजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अनुष्का, राम्ररी देखिनु भएको छ। त्यो अगाडिको त्यो कपालले चाहिँ अलिकति डिस्टर्ब भइरहेछ है नाच्नलाई, त्यो कुरा याद गर्नु होला। स्टेपिङहरू गर्नुभएको छ, राम्रै छ। अनि रिपिटेडली गरिरहनु भएको छ क्या एउटै स्टेप, त्यो याद गर्नु होला। अनि योवाला स्टेप यो मोडर्न भइरहेछ है, यो साइड जानेवाला स्टेपहरू चाहिँ मोडर्न भइरहेछ। त्यसलाई कल्चरल गरिरहेको बेलामा त्यसरी ठ्याक्क त्यो मोडर्नलाई नल्याउनु क्या, के भने त्यो फ्री स्टाइल टाइपले अर्कै होइन, धोती चोलो नलाइकन अरू नै ड्रेसअपमा तपाईँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिक त्यो म्याच भयो होइन, ठिकै छ। स्टेज पनि ठिक ठिकै कभर छ, अझै राम्रो गर्नु होला। All the best.
हामीले सूर्य म्यामबाट अनुष्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अनुष्काजीको प्रस्तुति कस्तो लाग्यो त?
अनुष्का म्यामले भने जस्तै हजुरले अब ड्रेसअप लगाइसकेपछि अर्नामेन्ट्समा किन चाहिँ लोभ गर्ने होइन, किनकि हजुरको जुन कपाल अगाडि देखिरहेको छ त्यसले चाहिँ एक्सप्रेसन एकदम देखिरहेको छैन है। गीत सिलेक्सन राम्रो गर्नुभएको छ, एक्सप्रेसन राम्रो छ हजुरको, जुन गीतले चाहेको तपाईँले दिनुभएको छ, तर स्टेपले अलिकति क्वालिटी चाहिँ अलिकति एजको हिसाबले अलिक पुगेको छैन, त्यो कुरा एकदम ध्यान दिनुहोस्। र स्टेज कभरेज त अलिकति गर्नै पर्छ है, र नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट अनुष्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ अनुष्का लम्साल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मन बन्छ यो कारण। यादमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम हो।
हामीले अनुष्काजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अनुष्काजीको प्रस्तुति कस्तो लाग्यो त?
अनुष्काजी है, सानो मान्छे यति राम्री भएर आउनु भएको छ, त्यसमाथि पनि यति राम्रो सङ सिलेक्सन र डान्स चाहिँ एकदम राम्रो लाग्यो मलाई है हजुरको यसको हिसाबले। र यो कुरा हजुरको एक्सप्रेसन चाहिँ एकदम, किन हामीले जज भइसकेपछि हेर्नै पर्छ है, स्टेज कभरेज, ड्रेसअप है, टाइमिङ अनि एक्सप्रेसन त हेर्नै पर्छ, किनकि यसैमा हो हजुरहरूलाई जज गर्ने भनेको हामीले, र हजुरहरूले पनि यसलाई सुधार्दै लानुपर्छ र नेक्स्ट टाइम है यो कुराहरूलाई एकदम ध्यान दिनुहोस् र हजुरलाई अहिलेको लागि अल the best है त।
हामीले सञ्जीव सरबाट अनुष्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अनुष्काजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अनुष्का, तपाईँको हातको मुभमेन्टहरू चाहिँ अलिक खुलिरहेको छैन है। सरले राम्रो भन्नुभयो, म अलिकति नराम्रो भन्छु ल, मलाई गाली नगर्नु। हातको मुभमेन्ट अलिक खुलिएको छैन कि, अलि हात मुभमेन्ट अझ माथि भइदियो भने चाहिँ अझै राम्रो देखिन्छ क्या है। गर्न खोजिरहनु भएको छ, ट्राई गर्नुभएको छ, एकदम राम्रो छ। अनि अर्को कुरा, स्पेसल कुरा, तपाईँले त्यो मोजा लाएर नाच्नु भएको छ कि भने तपाईँले त्यो कन्भर्स जुत्ता होइन लगाएर नाच्नु पऱ्यो कि भने मोजा खोलेर खाली खुट्टा नाच्नु पऱ्यो। त्यो मोजा लाएर नाच्दाखेरि चाहिँ अनटाइडी देखिन्छ क्या है, त्यो चिजलाई याद गर्नु। अदरवाइज स्टेपहरू अझै अझै राम्रो राम्रो स्टेपहरू गर्नु भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट अनुष्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ अपेक्षा पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
पाल्पालीलाई ढाका टोपी, बागलुङलाई टोपा, यति राम्रो पैसा जोबान कसलाई तिमी हो त साइलानी। सानी तिमी बिना जिन्दगी जन्नानी, सानी तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
हामीले अपेक्षाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई अपेक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अपेक्षा, कस्तो सानी नानी ठमक ठमक नाच्दा हामी पनि यस्तो भयो दुवैजना है, एकदम राम्रो गर्नुभयो। तपाईँले त्यो घलेको र उल्टो साइड लगाइरहनु भएको छ है, रङ साइड लगाइरहनु भएको छ, लेफ्टमा हुनुपर्छ, त्यो याद गर्नु होला, मैले अगाडि पनि भनेको छु। अनि त्यहाँ सेफ्टी पिन लगाउने है, त्यसले गर्दाखेरि नाच्नलाई कम्फर्टेबल हुन्छ। तपाईँले जुन तरिकाले इनर्जीका साथ गर्दाखेरि त्यसले अलिकति डिस्टर्ब भइरहेछ क्या। राम्रो छ, थोरै स्टेप भए पनि तपाईँले राम्रो त्यसलाई राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। इनर्जी लेभल पनि मलाई राम्रो लाग्यो। अझ अलिकति स्टेज कभरहरू अलिक गरेर नाच्नु होला, नेक्स्ट टाइम अझै बेटर गर्नु होला भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट अपेक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अपेक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
अपेक्षाजी, जुन अपेक्षा हिजोको दिनमा मैले गरेको थिएँ त्यो अपेक्षा आज पुरा गर्नुभएको छ हजुरले। किन भन्दाखेरि हजुरको डान्स हामी दुईजना इन्जोय गरिरहेको थियौँ, म पनि एकदम हल्लिरहेको थिएँ होइन। इनर्जी लेभल अनुसारको एकदम राम्रो गर्नुभएको छ। ड्रेसअप त कुरै नगरौँ, एक्सप्रेसन एकदम है। र अहिलेसम्मको पर्फर्मेन्समा यति राम्रो पर्फर्मेन्स हेर्न पाइएको थिएन र नेक्स्ट टाइम योभन्दा धेरै बेटर गर्नुहोस् है भन्दै हजुरलाई अल the best भने है त।
हामीले दुवैजना जजेसहरूबाट अपेक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ आर्या लम्साल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले आर्याजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आर्याजीको प्रस्तुति कस्तो लाग्यो त?
वाउ है, नाम जस्तो काम त्यस्तै। अनि भन्छ नि हामीले हिन्दी भाषा बढी युज गर्छ क्या हरेक कुरामा, जहाँ राम्रो कमेन्ट हुन्छ त्यहाँ हिन्दी भाषा छोटा प्याक बडा धमाका भने जस्तै क्या। यस्तो टाइमिङ, यस्तो स्टेप्सहरू यस्तो क्लिन छ अनि सिम्पल क्या, तर फिनिसिङ बबाल है। यति राम्रो नाच्नु भएको छ। हामीले कम्पिटिसनमा यस्तै डान्स चाहिँ चाहिएको हामीलाई है। र नेक्स्ट टाइम चाहिँ योभन्दा अझ लेभल माथि गर्नु होला, योभन्दा एकदम हाई लेभलको डान्स गर्नु होला। र हजुरलाई आजको लागि धेरै धेरै अल the best है त।
हामीले सञ्जीव सरबाट आर्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई आर्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आर्या, तपाईँको मुभमेन्ट अहिलेको मुभमेन्ट यस्तो यस्तो भएको थियो, तपाईँको मुभमेन्टमा यस्तो यस्तो भयो क्या है। पुरा एकदम राम्रो लाग्यो नानु, एकदम राम्रो, एकदम तपाईँले मिहिनेत गर्नुभएको छ, एकदम धेरै thank you भन्छु। यो लेभल अहिलेको भर्खर हाम्रो सेकेन्ड राउन्ड कुन राउन्ड जाँदैछ, जस यो लेभलको डान्स चाहिएको हामीलाई, सबैजनाले हेर्नु भएको छ होला, हेरिरहनु भएको छ। यो लेभलको डान्स चाहिँ तपाईँले गर्नु होला सबैजनाले, एकदम राम्रो छ। अब तपाईँ अलिकति नराम्रो कमेन्ट पनि नराम्रो भनेर सुधार्नुपर्ने कुरा, स्टेज कभरलाई अलिकति ध्यान दिनु होला, स्टेज कभरलाई ध्यान दिनु होला।
एकदम
एक्सप्रेसन त एक्सप्रेसन क्विन भइहाल्यो, इनर्जी लेभल पनि अलिकति बढाउनु होला, अरू एकदम राम्रो छ, अझै राम्रो गर्नु होला। All the best.
हामीले दुवैजना जजेसहरूबाट आर्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ बेबिका महत। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। भनिदेऊ सुटुक्क, ए भनिदेऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। ठुला ठुला गाजलु आँखाले सुरिलो सुरिलो झ्याउरे आँखाले। ठुला ठुला गाजलु आँखाले सुरिलो सुरिलो झ्याउरे आँखाले।
हामीले बेबिकाजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई बेबिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो बेबिका, कस्तो राम्रो height, I love your height, एकदम राम्री पनि देखिनु भएको छ। सङ सेलेक्सन एकदम राम्रो, कस्तो राम्रो सङमा तपाईँ पर्फर्म गर्नुभएको छ, इन्जोय गरेँ मैले। अनि स्टेपिङहरूमा चाहिँ अलिकति तपाईँको त्यो बिट, खुट्टाको बिट नै नमिलेर हो कि जस्तो लागिरहेको छ है। तपाईँले मारुनी कौडा टाइपमा त्यो ढ्याप ढ्याप हानेर नाच्नु भएको छ, त्योभन्दा बरु डिपिङवाला क्या ढिकीच्यावाला स्टेप लिएर नाच्नु भएको भए, अनि अलिकति सङ त स्लो छ तर पनि त्यसलाई चाहिँ अलिकति धेरै स्टेप लिएर क्या टु टु बिटको स्टेप लिएर नाच्नु भएको भए तपाईँलाई अझै सुट गर्थ्यो क्या। तपाईँले ट्राई चाहिँ गर्नुभएको छ, तर त्यो चिजलाई चाहिँ तपाईँले याद गरेर नाच्नु भएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो क्या है। त्यो चिजलाई याद गर्नु होला, स्टेपिङमा अलिकति मिहिनेत गर्नु होला भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट बेबिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई बेबिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
बेबिकाजी है, सङ सेलेक्सन एकदम वाउ, म्यामले भने जस्तै है। र ड्रेस पनि राम्रो लाउनु भएको छ र हजुरको एजले चाहिँ यो गीतलाई अलिकति चाहिँ अलिक सुहाएन जस्तो लाग्यो मैले, किनकि हजुरको लेभल जुन डान्सको लेभल छ है, खुट्टाको चालहरू भयो अनि हजुरको बडी ल्याङ्ग्वेज अनि त्यो हातको मुभमेन्टहरू अलिक खुल्न सकेन र अर्को कुरा स्टेज कभरेज भयो अनि एक्सप्रेसन त फेरि हजुरको डलै देखिरहेको छ है। यो कुरालाई सबै कुरालाई चाहिँ हामीले अगाडि बढाउँदै लाने हो क्या। Dress up, timing, stage coverage, expression एकदम मेन पार्ट हो डान्सको है। यति भयो भने हजुरको डान्स सिम्पलै भए पनि एक्सप्रेसन भएको भए त्यहाँ हामीले एकदम हजुरलाई होइन एकदम राम्रो मान्थ्यौँ। तर त्यो कुरा सबै कुराले अलिकति तपाईँलाई गीत सिलेक्सन हुँदा पनि टाइमिङहरू अलिकति अपबिट देखिरहेको छु, कुनै फास्ट कुनै स्लो भइरहेछ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। नेक्स्ट टाइम पहिले एकदम मजाले डान्सलाई चाहिँ पहिले गीत सुन्ने मजाले प्र्याक्टिस गरेर एकदम आफू फुलफिल भएर चाहिँ अब बल्ल चाहिँ म अब कम्पिटिसनमा जान लागेको छु भनेपछि बल्ल हामीले चाहिँ प्रेजेन्ट गर्ने डान्स। र नेक्स्ट टाइम यो नदोहोरियोस्, हजुरको उज्जवल भविष्य कामना गर्दै हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट बेबिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ विद्यान्शी खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले विद्यान्शीजीको पनि सुन्दर प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विद्यान्शीजीको प्रस्तुति कस्तो लाग्यो त?
विद्यान्शीजी है, हजुरको ड्रेसअप, हजुरको होइन अब मेकअप त कुरै नगरौँ, हजुर मान्छे एक त राम्री, एक त सानो मान्छे, कति मायालु तरिकाले डान्स गर्नुभएको छ है। हजुरले सानो सानो कुराहरू कतै छुट्छ कि भनेर ख्याल गर्नुभएको छ क्या। मैले सिकेको कुरालाई मात्रै हजुरको दिमागमा के मात्रै पऱ्यो भने मैले सिकेको छु यो नबिर्स्यौँ होला त टाइपको डान्स भयो। तर अलिकति मेहनत चाहिँ कमी देखेँ हामीले, मेहनत एकदम गर्नुपर्छ अनि एक्सप्रेसनहरू एकदम अझै दिनुपर्छ है। गीत यति राम्रो गीत छ है, एकदम चलेको गीत हो। अहिले जसले पनि प्रायः म्याक्सिमम् टिकटक डान्स गर्ने प्रोग्रामहरूमा सबै एकदम युज हुने गीत हो है। र मेहनत अझै धेरै गर्नुहोस् है। डान्स राम्रै छ, स्टेप्सहरू चाहिँ अलिक एकै ठाउँमा, कोरियोग्राफी अलिक कम भयो र स्टेपहरू पनि रिपिटेड भइरहेछ, त्यो कुरा एकदम ध्यान दिनुहोस्। नेक्स्ट टाइम योभन्दा अझ बेटर गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट विद्यान्शीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई विद्यान्शीजीको प्रस्तुति कस्तो लाग्यो त?
Hello Vidyanshi, looking so cute, कस्तो राम्री देखिनु भएको छ। अनि ओपनिङ पनि एकदम राम्रो थियो, बिचबिचमा स्टेपहरू गर्नुभएको पनि राम्रो छ, तर ओपनिङ पछिको स्टेप अझै राम्रो होला भन्ने सोचेको, अलिक सिम्पल भयो है। तपाईँ सानो मान्छेले पर्फर्म गरेको त एकदम राम्रो देखेको छ, राम्रो छ, तर यो कम्पिटिसन हो, अलिकति यसलाई चाहिँ अलिकति लेभल अपको लागि चाहिँ तपाईँले अझै मिहिनेत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भन्न चाहन्छु। तपाईँ साँच्चीकै एउटा थारू सोसाइटीबाट आउनु भएको, त्यो लुक्स, तपाईँको कपाल होइन, तपाईँको स्टेपिङहरूले एकदम राम्रो त देखेको छ, तर अझै यसलाई चाहिँ राम्रो गर्नको लागि तपाईँले एक्सप्रेसन, इनर्जी लेभल अनि स्टेज कभरलाई ध्यान दिनु होला है त।
All the best.
हामीले दुवैजना जजेसहरूबाट विद्यान्शीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विख्यात रायमाझी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले विख्यातजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई विख्यातजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विख्यात, एकदम राम्रो पर्फर्मेन्स है, मैले सरले एकदम इन्जोय गरेँ। तपाईँले अझै यो ड्रेसअपमा चाहिँ गेटअप अलिक फुलफिल क्या, स्टकोट पटुका अनि ढाका टोपी लगाएर नाच्नु भएको भए होइन अझै बेटर हुन्थ्यो क्या।
ल एकदम
अलिक इन्कम्प्लिट देखेँ क्या। अन्त तपाईँले जति पनि स्टेपहरू लिनुभएको छ एकदम राम्रो छ। मैले पनि यो गीतमा कोरियोग्राफी गरेको छु स्कुलमा, यस्तो राम्रो मैले ठ्याक्कै त्यही याद आयो क्या। तपाईँले एकदम राम्रो गर्नुभएको छ, स्टेज कभरदेखि लिएर होइन, तपाईँको त्यो हातमा भएको रुमाललाई लिएर, तपाईँले लिपसिङ गर्नुभएको अझै राम्रो, लिपसिङ गरेर नाच्नु भएको त एकदम राम्रो। तपाईँ फ्युचरमा मोडल होइन, मोडल केही हुनुहुन्छ तपाईँ है।
एकदम
तपाईँ जस तपाईँको चाहिँ डान्समा फ्युचर छ भन्छु म। राम्रो गर्नुभएको छ, योभन्दा अझ नेक्स्ट टाइम अझ न्यू डान्स स्टाइलहरू चाहिँ प्रेजेन्ट गर्नु भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट विख्यातजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विख्यातजीको प्रस्तुति कस्तो लाग्यो त?
प्रख्यातजी है, तपाईँ आजबाट प्रख्यातजी तपाईँको नाम है। यति राम्रो डान्स गर्नुभएको छ है, टाइमिङ गर्ने स्टाइल म्यामले भने जस्तै ड्रेसअपमा चाहिँ अलिकति तपाईँले कमी गर्नुभएको छ है। कोट होइन, कोट लगाइदिएको भए पनि, टोपी लगाइदिएको भए यस्तो दामी देख्थ्यो हजुरको। गेटअपले हो क्या मान्छेलाई एकदम राम्रो क्विन देखाउने भनेको। र तपाईँको डान्स त कुरै नगरौँ, यति कन्फिडेन्ट, यति होइन, हामी त लाइक अब हाम्रो होइन कुनै प्रोग्राम भन्दा पनि हामीले चाहिँ एउटा रियालिटी सोमा अब हिरो आएर नाचिरहेको छ क्या, अनि त्यस्तो राम्रो फिनिसिङ छ डान्सको, टाइमिङदेखि सबै कुरा यति राम्रो छ है। तपाईँले चाहिँ अब नेक्स्ट टाइम चाहिँ अझ डान्स फर्मलाई चाहिँ चेन्ज गर्नु होला क्या है, एउटै फर्मभन्दा पनि अरू फरक टाइपको गर्नुभयो भने एकदम राम्रो देखिन्छ। र नेक्स्ट टाइम अझै पनि मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्, हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले दुवैजना जजेसहरूबाट व्याख्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ विपाश्वी श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
तपाईँको
हामीले विपाश्वीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विपाश्वीजीको प्रस्तुति कस्तो लाग्यो त?
विपाशवीजी है, डान्स त फाडिदिया जाए है, यति राम्रो। ड्रेसअपलाई चाहिँ अलिकति ध्यान दिनुभएको भए है, आइटम सङ गरिसकेपछि एटलिस्ट ड्रेसअपलाई होइन, अब लेहेङ्गामा पनि अब छोटो टाइपको है, किनकि अब आइटम सङ भनिसके गीतले नै मागिसकेपछि त अब त गीत सिलेक्सन गर्नु नगर्नु गरिसक्नुभयो, गरिसकेपछि त्यही टाइपको ड्रेसअप भएको यति दामी देख्थ्यो। हजुरको जुन बडी ल्याङ्ग्वेज, जो मुभमेन्टहरू होइन गर्ने हजुरको स्टाइलहरू, त्यो चाहिँ अलिकति खुलेन क्या, लामो फरिया छ, तपाईँलाई कम्फर्टेबल देखिरहेको छ डान्स गर्दा पनि। एक्सप्रेसन, बडी ल्याङ्ग्वेज पर्फेक्ट है, एकदम राम्रो गर्नुभएको छ। र नेक्स्ट टाइम अझ योभन्दा बेटर गर्नुहोस्, हजुरलाई धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट विपाश्वीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई विपाश्वीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विपाश्वी, तपाईँको स्टार्टिङ एकदम राम्रो, स्टेपिङहरू पनि राम्रो, तर त्यो बसेर उठ्नेवाला त्यो उसमा चाहिँ तपाईँलाई त्यो लेङ्गाले एकदम डिस्टर्ब गरिरहेको थियो, त्यो कुराहरू याद गर्नुपर्छ।
एकदम।
अनि सरले भनिसक्नु भएको छ यो अलिकति लामो भयो लेङ्गा, अलिकति तपाईँले घोडाभन्दा अलिकति तलसम्म लगाएको भए अझै कम्फर्टेबल हुन्थ्यो, तपाईँको स्टेपिङहरू पनि देखिन्थ्यो क्या। अदरवाइज एकदम राम्रो छ, स्टेपिङहरू पनि राम्रो गर्नुभएको छ, ड्रेसअपमा पनि ध्यान दिनु होला। अनि अझै अलि राम्रो इनर्जी अनि अझै स्टेज कभर गरेर अझै कन्फिडेन्टका साथ नेक्स्ट टाइम तपाईँलाई हेर्न पाऊँ है त। All the best.
हामीले दुवैजना जजेसहरूबाट विपाश्वीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई पनि आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ विभूषा पराजुली। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
विभूषाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई विभूषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विभूषा, तपाईँले राम्रै गर्नुभएको छ, तर अलिक सिम्पल भयो है, कम्पिटिसन हो, अलिक सिम्पल डान्स भयो क्या, अलिकति अझै एडभान्स स्टेपहरू तपाईँले गर्न सक्नुहुन्छ।
एकदम
गीतहरू यस्तो राम्रो गीत छ, बिटिङहरू यस्तो राम्रो छ, एउटा एउटा बिटले लिएर नाच्नु पऱ्यो क्या। अनि एक्सप्रेसन पनि एकै नाचको एक्सप्रेसन भयो, कहिले आँखा ठुलो गर्ने, कहिले हुन्छ नि त्यो अलिकति एक्सप्रेसन खेल्नु पऱ्यो। अनि स्टेज कभर पनि अगाडि पछाडि मात्रै भयो, अलिकति राउन्डिङ स्टेज पनि कभर गर्नु पऱ्यो।
साइडमा
अनि कन्फिडेन्स लेभल बढाउनु पऱ्यो। लुक्स त राम्रो छ है, त्यो चिजलाई याद गर्नु होला। नेक्स्ट टाइम अझै राम्रो गरेर आउनु होला। All the best.
हामीले सूर्य म्यामबाट विभूषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विभूषाजीको प्रस्तुति कस्तो लाग्यो त?
जी है म्यामले हजुरले होइन, हजुर यति राम्री हुनुहुन्छ, यति राम्रो गीत सिलेक्सन गर्नुभएको छ। म चाहिँ एउटा कुरा भन्न चाहन्छु हजुरलाई, बोथ लिपसिङलाई चाहिँ हजुर एकदम ध्यान दिनुपर्छ है। त्यो हजुरले बोइजबाटै लिपसिङ उठाउनु भएको छ, त्यहाँबाट फेरि गर्ल्सको लिपसिङलाई पनि कन्टिन्युटी गर्नुभएको छ भनेपछि त्यहाँ चाहिँ हजुरले एक्सप्रेसन दिएको भए होइन, अनि लेडिज फिमेलको चाहिँ लिपसिङलाई उठाउनु भएको यति तपाईँलाई फिनिसिङ गर्न पनि राम्रो देखिन्थ्यो, डान्सको स्टाइल पनि राम्रो, आफै अटोमेटिक राम्रो हुन्छ कि हामीले, किनकि लिपसिङ गरेन डान्स गरेन भने अब बोथ लिपसिङ उठाउने बित्तिकै हामीलाई अब त्यसमा कस्तो एक्सप्रेसन दिने होला भन्ने इन्टेन्सन त्यता जान्छ। त्यही भएर चाहिँ हामीले ध्यान दिनुपर्छ गीत सिलेक्सन गर्दा कि फिमेलको मात्रै हुनु पऱ्यो कि मेलको मात्रै हुनु पऱ्यो, अनि गीत अनुसारको ड्रेसअप पनि त्यही अनुसारले गर्नुपर्छ है। अलिकति ड्रेसअप ठिक छ एटलिस्ट, तर तपाईँले बोथ लिपसिङलाई उठाउनु भएको छ। म्यामले भने जस्तै स्टेज कभरेज भनेको अगाडि पछाडि मात्रै स्टेज कभरेज हुँदैन, र हाम्रो बानी के छ भने एक राउन्ड घुम्दैमा स्टेज कभर हुँदैन क्या। त्यो स्टेज भनेको बिट अनुसारले, गीत अनुसारले, लिपसिङ अनुसारले हामीले कभरेज गरिराख्ने हो क्या, घुमेको घुमेको गरेर मात्रै कभर हुँदैन। त्यो कुरा एकदम ध्यान दिनुहोस्। र डान्स ठिकै छ एटलिस्ट, तर कम्पिटिसन जस्तो अलिक देखिएको छैन। नेक्स्ट टाइम अलिकति स्टेप क्वालिटीलाई अलिकति टप लेभलको गर्नुपर्छ। अब नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट विभूषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छु आफ्नो प्रस्तुति देखाउन, र उहाँ हुनुहुन्छ विभूति पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दनदनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मर्दानी घुम्न थाल्यो लौ है फनफनी।
त्यो आँखैको ठेकीमा त्यो रूपैको मर्दानी घुम्न थाल्यो लौ है फनफनी।
म पनि त तिम्रै छोरी हेर्दिन कोही अर्को, ओढाइदेऊला तिम्रै हातले पश्मिनाको फर्को।
झर्को तिम्रो आइरहन्छ रातो दिन झस्काइरहन्छ यो ज्यान जता जता रानी।
त्यो आँखैको ठेकीमा यो रूपैको मर्दानी घुम्न थाल्यो लौ है फनफनी।
त्यो आँखैको ठेकीमा त्यो रूपैको मर्दानी घुम्न थाल्यो लौ है फनफनी।
बल्यो तिमी घनश्याम, मै बनुला राधा, सुख दुःख जे परे नि बाँडौँ आधा आधा।
सुन्दर प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विभूतिजीको प्रस्तुति कस्तो लाग्यो त?
विभूतिजीको डान्स है, गीत सिलेक्सन वाउ, हजुरको बडी ल्याङ्ग्वेज झन् यति फ्लेक्सिबल, यति टाइमिङ, यति क्लिन छ स्टेप्सहरू गर्नुभएको स्टेपहरू है। अनि कति ध्यान दिनुभएको छ क्या तपाईँले, जे होस् राम्रो मिहिनेत गरेर आउनु भएको छ। बोइजको लिप्सिङले कस्तो ध्यान दिनुभएको छ, त्यसमा एक्सप्रेसन है, एटिच्युड राम्रो दिनुभएको छ, डान्स एकदम राम्रो छ। नेक्स्ट टाइम चाहिँ अलिकति डान्सको फर्म चेन्ज गर्नु होला है, किनकि हामीले मोडर्न गर्छौँ, मोडर्नबाट हिपहप गर्लाौँ, हिपहपबाट कल्चरल, कल्चर पनि अब धेरै कल्चर छ नि नेपालमा त, तामाङ गुरुङ होइन, अब मारुनीदेखि लिएर झ्याउरे धेरै कुराहरू छ नि त। अलिकति फरक फरक आफ्नो ट्यालेन्ट भनेको चाहिँ त्यो हो क्या। कम्पिटिसन जित्नको लागि हो भने चाहिँ हामीले आफ्नो फरक फर्महरू गऱ्यो भने चाहिँ हाम्रो, किनकि हामीले सबैले पनि चिन्छ र हामीले होइन चाहेको कुरा पनि हामीले पुरा गर्न सक्छौँ। नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्, हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट विभूतिजीको सुन्दर प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई विभूतिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विभूति, तपाईँको इनर्जी लेभल र तपाईँको एटिट्युड चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो लेभलमा है यतिको चाहिँ हुनुपर्छ। अनि स्टेपिङहरू पनि तपाईँले गर्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टेपहरू लिइरहनु भएको छ, तर कुनै कुनै स्टेपहरूलाई अझै वर्क गर्नु देखिरहेको छ। राम्रो त राम्रो देखिनु भएको छ, राम्रो गर्नुभएको छ, त्यो चिजलाई याद गर्नु होला। अनि स्टेज कभर अघि नै सरले भनिसक्नु भएको छ, दौडेर मात्रै स्टेज कभर भएन होइन, त्यो स्टेज कभरलाई अलिकति तपाईँले याद गर्नुपर्ने हुन्छ। अदरवाइज त्यो अगाडि कपालले अलिक डिस्टर्ब भइरहेको छ तपाईँलाई, त्यो चिज पनि याद गर्नु होला।
हामीले दुवैजना जजेसहरूबाट विभूतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिपिङ्का खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो छोरी, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। This one is nice. माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् उनले छोरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, ओ यो छोरीको रूपै राम्रो।
हामीले दिपिङ्काजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई दिपिङ्काजीको प्रस्तुति कस्तो लाग्यो त?
दिपिङ्काजी है, हजुरको गीत सिलेक्सन एकदम वाउ छ। अनि हजुरको डान्स चाहिँ अलिकति प्र्याक्टिस कम भयो जस्तो देखेँ मैले। हजुरको जुन स्टेप क्वालिटी अनि हजुरको एक्सप्रेसन एउटै देखिरहेको छ क्या, थोरै एटलिस्ट हजुरको स्टेप क्वालिटी राम्रो नभए पनि हजुरले एक्सप्रेसनले खान सक्नुहुन्थ्यो। डान्सको पाटो त्यो हो क्या है, त्यो लेभल हुन्छ डान्सको, बुझ्नुभयो नि। हामीले इभन स्टेप गर्न सकेनौँ त एक्सप्रेसनले पनि हामीले त्यसलाई कभर गर्न सक्छौँ क्या, त्यो कुरा पनि छैन। र अर्को कुरा इनर्जी लेभल त अब गीत स्लो छ, स्लो भए पनि हामीले पावर त गर्न सक्छौँ। अर्को कुरा स्टेज कभरेज एकदम विक छ है, मिहिनेत अलिकति कमी गर्नुभएको छ, मिहिनेत धेरै गर्नुपर्छ किन कम्पिटिसन हो, कम्पिटिसन जस्तै हुनुपर्छ डान्स भन्ने कुरा। र नेक्स्ट टाइम योभन्दा अझ बेटर गर्नुहोस्।
हामीले सञ्जीव सरबाट दिपिङ्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई दिपिङ्काजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो दिपिङ्का, गीतले चाहिँ यो छोरीको रूपै राम्रो भनेको छ, तर त्यो छोरीको रूप राम्रो कि नराम्रो खै एक्सप्रेसनले देख्दै देखिएन नि त नि।
एकदम
यो छोरीको रूप भन्दा टक्क फेसमा एक्सप्रेसन दिएर तपाईँले गर्न सक्नुहुन्थ्यो नि त होइन, त्यो चिज अलि भएन। अनि स्टेपिङहरू पनि सिम्पल भयो, सरले भनिसक्नु भएको छ। अलिकति प्र्याक्टिसिङमा चाहिँ कमी भयो कि जस्तो देखिएको छ, कमी भयो कि जस्तो होइन, कमी नै हो है। तपाईँको अब अझै मिहिनेत गर्नु होला, अझै प्र्याक्टिस गरेर आउनु होला। सिम्पल भयो, अझै राम्रो गर्नु होला कि बेस्ट बेस्ट म बेस्ट गर्छु भनेर तपाईँ आउनु होला नेक्स्ट टाइम भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट दिपिङ्काजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ हिमांशी भण्डारी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। छिनमै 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 हाँस्छु, अर्को छिनमै रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा रुन्छु। छिनमै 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 हाँस्छु, अर्को।
हामीले हिमांशीजीको सुन्दर प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला र म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सूर्य म्यामलाई। म्याम, हजुरलाई हिमांशीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो हिमांशी, राम्री भएर आउनु भएको छ, गीत पनि राम्रो छान्नु भएको छ, स्टेपहरू तपाईँले गर्न खोजिरहनु भएको छ, गरिरहनु भएको छ, त्यो राम्रो छ नानु, तर अलिक सिम्पल भयो है, राम्रो छ। तपाईँको अनि एउटै स्टेप रिपिटेडली गरिरहनु भएको छ। अनि एक्सप्रेसन है, अघिदेखि हामीले एक्सप्रेसनलाई अलिकति फोकस गरिरहेछौँ।
एकदम
तपाईँले गीत गाउँदाखेरि फेसले अलिकति बोल्नु पऱ्यो क्या, गीत मात्रै लिरिक्स मात्रै गाउने होइन कि त्यो गीतले के भन्न खोजेको त, अलिकति एक्सप्रेसन दिएर तपाईँले गर्नुभयो भने सानो मान्छे अझै राम्रो हुन्छ है। अनि स्टेपिङमा अलिक ध्यान दिनु होला, जम्पिङवाला स्टेप भएको छ, त्यो चिजलाई अलिकति याद गर्नु होला, गर्नु तर अलिकति कम गर्नु त्यसलाई, अदरवाइज गुड।
हामीले सूर्य म्यामबाट हिमांशीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई। सर, हजुरलाई हिमांशीजीको प्रस्तुति कस्तो लाग्यो त?
म्यामले सबै कमेन्ट गरिसक्नु भएको छ है। अब हजुरले गीत सिलेक्सन राम्रै गरे तापनि एक्सप्रेसन चाहिँ मैले पनि त्यो पनि एकदम विक पाएको छु। हजुरको स्टार्टिङबाटै एक्सप्रेसन उठाउने हो नि त डान्स, जब हामी स्टार्टिङ के गर्छौँ होइन, त्यहाँबाट हामीले एक्सप्रेसन पनि उठाउनुपर्छ। हामी बानी के छ भने एटलिस्ट मैले उहाँलाई मात्रै सबैलाई भनेको, जब लिपसिङ गऱ्यो अनि एक्सप्रेसन त्यहाँबाट दिने होइन क्या, हामीले त्योभन्दा अगाडिबाटै अब म्युजिक बज्ने बित्तिकै हामीले एक्सप्रेसनलाई ध्यान दिने हो नि त है, किनकि त्यो कुरा एकदम कमी छ। अनि जुन अब स्टेज कभरेज त यसरी मात्रै कभर हुँदैन कि त्यो गीत अनुसारले म्युजिक स्टेपहरूलाई पनि एकदम ध्यान दिनुपर्छ है। तपाईँ यताउता सर्नु भएको छ स्टेज कभरेजको लागि मात्रै त्यता फोकस त्यता भयो तपाईँको, तर स्टेप क्वालिटीलाई चाहिँ अलिक ध्यान दिनुभएको छैन। र गीत सिलेक्सन गर्दा अझै पनि राम्रोसँग सेलेक्सन गर्नुहोस्। गीत यो नराम्रो छ, राम्रो छ, तर स्टेपले चाहिँ अलिकति विक देखिरहेको छ डान्स होइन। तर डान्स अझै पनि धेरै मिहिनेत गर्नुपर्छ। नेक्स्ट टाइम योभन्दा एकदम धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजेसहरूबाट हिमांशीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ईशानी धिताल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले ईशानीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई ईशानीजीको प्रस्तुति कस्तो लाग्यो त?
ईशानीजी गीत सिलेक्सन वाउ है, यति राम्रो गीत सिलेक्सन गर्नुभएको छ र गीतले अलिकति न्याय नपाए जस्तो लाग्यो मलाई। हजुरले जुन हातमा रुमाल लिनु भएको छ होइन, एटलिस्ट कि दुइटै हातमा रुमाल भएको भए अझ राम्रो देख्थ्यो होला है। एउटा हातमा रुमाल एउटा हातमा खाली छ, कस्तो खल्लो देखिरहेछ। अर्को कुरा र बिट यति राम्रो छ, हजुरले बसेर एक राउन्ड घुम्नुभयो अनि राउन्डिङमा जस्ट वाकिङ मात्रै गर्नुभएको छ, टक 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 घुम्नु भएको छ, स्टेज कभरेजको लागि होला, तर त्यसरी नलिउँ यसलाई है, किनकि हामीले डान्स स्टेप गरेरै गर्दाखेरि राम्रो देख्छ है। र अर्को कुरो एक्सप्रेसन त यति राम्रो दिनुभएको छ, त हजुर राम्रो डान्स गर्न सक्ने मान्छे हो। त्यो हजुरको जुन चाल, हजुरको बडी ल्याङ्ग्वेजले बताइसकेको छ, तर गीत सिलेक्सन गरेर हजुरले प्र्याक्टिस एकदम कमी गर्नुभएको छ। र नेक्स्ट यसमा प्लेट युज गरेको एकदम बेटर हुन्थ्यो, र नेक्स्ट टाइम पहिले फुल प्र्याक्टिस गरेर गीत सुन्ने अनि प्र्याक्टिस गर्ने अनि के के प्रप युज गर्दा राम्रो देखिन्छ होइन, कसरी चाहिँ डान्सको फिनिसिङ आउँछ त्यसलाई एकदम ध्यान दिनुपर्छ। र नेक्स्ट टाइम योभन्दा अझ राम्रो गर्नुहोस् है त।
हामीले सञ्जीव सरबाट ईशानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म चाहन्छु सूर्य म्यामलाई। म्याम हजुरलाई ईशानीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो ईशानी, राम्रो गीतमा नाच्नु भएको छ। स्टेपहरू पनि स्टार्टिङमा जुन यो स्टेप गर्नुभयो नि त्यसमै सुरुमै हात चाहिँ खुल्यो, खुट्टा चाहिँ अलिकति खुलेर बडी नै अलिकति मिल्ला थिएन कि बडी पोस्चर, त्यो चिजलाई याद गर्नुपर्छ। अनि हातमा रुमाल हामी किन लिएर नाचेको, कि दुइटै हातमा लिएर नाच्नु पर्थ्यो है, एउटा मात्रै हातमा लिएर नाच्नु भएको छ। अनि त्यो चिजलाई पनि याद गर्नु होला। अब हामीले झ्याउरे च्याट च्याटवाला नाचेको छैन नि त, कि च्याट च्याट नाच्यो भने त्यो रुमाललाई खेलाउने स्टेप भनेर ल हुन्छ। यसमा खासै त्यो रुमालको पनि छैन नि त, कि त्यसमा अरू नै तपाईँले क्रिएटिभिटी अरू चिज पनि युज गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो रुमालले पनि कस्तो कस्तो अप्ठ्यारो देख्यो। अनि बिट कस्तो राम्रो बिट छ, तपाईँ जम्प गरिरहनु भएको छ क्या, हो त्यो चिजलाई याद गर्नु होला। कुन बिटमा कसरी स्टेपिङ लिने भन्ने कुरा याद गर्नु होला। तपाईँले गर्न सक्नुहुन्छ, सरले भनिसक्नु भएको छ, तपाईँले एकदम राम्रो गर्नु। तपाईँको बडी मुभमेन्ट हामीले तपाईँको 10 सेकेन्ड हेर्दै थाहा हुन्छ क्या तपाईँ कतिको नाच्नुहुन्छ भन्ने कुरा। तर अब तपाईँले कम्पिटिसनमा आइसकेपछि तपाईँले हरेक चिजलाई याद गर्नुपर्छ। हामीले हरेक कमेन्टमा पनि भनिरहेछौँ, त्यो चिजलाई याद गर्नु होला। अझ स्टेपिङमा अझ तपाईँले बढी मेहनत गरेर आउनु होला भन्न चाहन्छु। All the best.
हामीले दुवैजना जजेसहरूबाट ईशानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म यसै गरी अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ जविना बुढाथोकी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले जबिनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई जबिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो जबिना, एकदम राम्रो गीत सेलेक्ट गरेर नाच्नु भएको छ। तपाईँको पनि स्टार्टिङको पोजिसन जुन छ नि कस्तो अप्ठ्यारो देखिरहेछ है, त्यो चिजलाई याद गर्नु होला। अलिक कम्फर्टेबल्ली गर्नु क्या, ठिक छ त्यो स्टेप एकदम राम्रो छ, सबैले युज गर्न पाउनुहुन्छ, तर आफूलाई कम्फर्टेबल छ कि छैन भन्ने कुरा याद गर्नुपर्छ तपाईँले। अनि सानसानो बिटमा तपाईँले स्टेपहरू लिनुभएको छ, त्यो राम्रो कुरा हो, तर एक्सप्रेसनहरू अलिक खेल्नु पऱ्यो, अलिक अझ खेल्नु पऱ्यो क्या, एक्सप्रेसन अगाडि आउने त्यो लिरिक्स यस्तोवाला होइन गीतले भनिरहेको छ नि, त्यो चिजहरू याद गर्नु पऱ्यो। अनि तपाईँले चाहिँ स्टेप गरिरहनु भएको छ, यसरी कपाल मिलाइरहनु भएको छ, त्यस्तो चिज चाहिँ अलिक याद गर्नुपर्छ है। यो कम्पिटिसन हो नि त, अनि त्यही एक दुई बिट त्यहीँ खाइदिन्छ, अनि त्यसले गर्दाखेरि त्यो कुरा याद गर्नु होला। ठिकै छ, राम्रै छ, अझै राम्रो गर्नु होला नेक्स्ट टाइमको लागि भन्न चाहन्छु। All the best.
हामीले सूर्य म्यामबाट जबिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई जबिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
जबिनाजी है, स्टार्टिङ जुन तपाईँले स्टार्टिङ जुन हातको मुभमेन्टबाट अप टु डाउन गर्नुभयो नि, फेरि डाउन टु अप गर्नुको साटो युटर्न गरेर टक्क अगाडि आएर होइन के फिल गरेको भए एकदम बेस्ट हुन्थ्यो क्या। गीत त्यो खालको छ, लभ स्टोरी टाइपको सङ छ होइन, पिरती बस्यो त्यो माया बस्यो नि त, त्यो कुराहरूलाई चाहिँ अलिकति गीतले भने जस्तो अलिकति पुगेको छैन हजुरको एजको हिसाबले भन्दैछु म। अनि ड्रेसअप हामीले युज गर्दाखेरि हेर्नुहोस् हजुरको पोटुका देखेको छैन, त्यो शिरबन्दीभन्दा अगाडि तपाईँको कपाल आइरहेको छ, हजुरले एउटा स्टेप त यतै गइरहेको छ क्या कपाल मिलाउँदैमा।
होइन, हामीले पर्फर्मेन्स दिएको होइन नि त, हामीले त कम्पिटिसनको लागि चाहिँ हामी डान्स गरिरहेको हो नि त। स्टेज पर्फर्मेन्स दिएको भए त ल है जे गरे पनि चलेगा अब होइन, 2 मिनट नाच्ने त्यो, तर हामी त कम्पिटिसन छ नि त, सानो सानो कुराहरूलाई हेरिन्छ क्या हजुरको टाइमिङ, हजुरको चाल, हजुरको स्टेज कभरेज, हजुरको ड्रेसअप, मुभमेन्ट सबै कुरालाई हामीले जज गर्नुपर्ने हुन्छ होइन। किनकि हजुर जस्तै यहाँ 101 प्रतिस्पर्धीहरू हुन्छ र नेक्स्ट टाइम चाहिँ सानो सानो कुरालाई एकदम चाहिँ हजुर नोटिस गरेर कहाँ के गर्नुपर्छ, कहाँ कस्तो कुराहरू युज गर्नुपर्छ, प्रप युज गर्न मिल्छ, धेरै कुरा युज गर्न मिल्छ है। र नेक्स्ट टाइम अझ राम्रो गर्नु होला, हजुरलाई अल the best भन्न चाहेँ त।
हामीले दुवैजना जजेसहरूबाट जबिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म ढिला नगरिकन यस एपिसोडको अन्तिम प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ करिना खत्री। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले करिनाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। र म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई करिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
करिनाजी गीत सिलेक्सन वाउ है, यति राम्रो गीत छ तर गीतले अलिकति न्याय नपाए जस्तो लाग्यो मलाई, किनकि यति राम्रो गीत छ नि यो पुरानो है, पुरानो भर्जन गीत, त्यसैमाथि पनि हजुरको जो डान्स होइन, हजुरको एकदम हजुरको फेस चाहिँ डल देखिरहेको छ, हजुरको लुक्स चाहिँ आउट अफ क्यामेरा क्या, क्यामेराभन्दा बाहिर हुन्छ। हजुरलाई कसैले त टिच गरिराख्नु भएको जस्तो लागेको छ मलाई, स्टेपहरू हजुर पुरै ध्यान उता छ है, त्यो एकदम देखिएको छ, बेला बेलामा हजुरको आँखा अन्त्य गइरहेको छ, त्यो भएपछि हामी नर्भसनेस हुन्छ क्या, किनकि अब के गर्ने के गर्ने, अरूलाई ध्यान दिने कि आफू आफ्नो पर्फर्मेन्स गर्नेतिर त्यता हजुर डिस्टर्बेन्स हुन्छ क्या। त्यही भएर चाहिँ जहिले पनि आफू एकदम पहिले मजाले सिकेर कन्फिडेन्ट भएर मजाले चाहिँ आफ्नो प्रेजेन्टेसन दिनुपर्छ है, त्यो कुरा एकदम याद गर्नुहोस्। अनि एक्सप्रेसन त पुरै डल छ है, अनि स्टेपहरू पनि क्वालिटी एकदम लो छ, यसलाई एकदम धेरै मिहिनेत गर्नुपर्छ, किनकि कम्पिटिसन हो, कम्पिटिसन जस्तै हुनुपर्छ है। र अब नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्, हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट करिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सूर्य म्यामलाई, म्याम हजुरलाई करिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो करिना, राम्रो गीत छानेर आउनुभएको छ, राम्री भएर आउनुभएको छ, तर स्टेपिङहरू अलिक सिम्पल भयो अनि तपाईँको हातको मुभमेन्टहरू अझै खुलेन, तपाईँको योभन्दा हात नै माथि गएन क्या, त्यो चिज याद गर्नुपर्छ तपाईँले।
एकदम
अनि रिपिटेडली एउटै स्टेप गरिरहनु भएको थियो। यस्तो राम्रो गीत छ, त्यो गीतले भन्न खोजेको के हो, त्यो गीतले भन्न खोजेको जस्तै भाव व्यक्त गरेर त्यो म्युजिकको एउटा एउटा बिटलाई नछोडिकन तपाईँ नाच्नुभयो भने त अहिले वाउ हामी सबैले तारिफ गर्थ्यौँ, ताली बजाउँथ्यौँ अनि त्यो लेभलको चाहियो हामीलाई है।
एकदम
तपाईँले ट्राई गर्नुभएको छ, तपाईँले गर्न पनि सक्नुहुन्छ, तर प्र्याक्टिस अलिक कम भयो, त्यसले गर्दा नेक्स्ट टाइम आउँदा अझै प्र्याक्टिस गरेर आउनु होला भन्न चाहन्छु। अरू बाँकी कुरा सरले भनिसक्नु भएको छ।
नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजेसहरूबाट करिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र आज हामीले राउन्ड 2 को एपिसोड 1 मा 28 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेरिसकेका छौँ र तीमध्ये 5 जना आउट हुनुभएको छ र उहाँहरू हुनुहुन्छ आचल गिरी, इभा पोखरेल, एन्जेलिका बिके, दिपेश खड्का र करिना खत्री। आउट हुनुभएका 5 जना प्रतिस्पर्धीहरूलाई दुःख नमान्नु र यस्तै यस्तै कार्यक्रमहरूमा भाग लिँदै जानुहोला र सम्पूर्ण सेलेक्ट हुनुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूलाई अल the best भन्न चाहन्छु। अब म हाम्रो स्पोन्सरहरूलाई धन्यवाद दिँदै उहाँहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, power sponsor the Tech Minds Network, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Alpine Valley School, Vidya Arjan School, Nalanda Vidya Mandir School, Nepal Model School, Aksharika School, Reliance Public School, Shramshil Vidyapeeth School, Matakali Sunchandi Pasal Mulpani Road Kadaghari, photography partner Prayag Studio Pepsicola, voting partner MyPay, media partner Online Press Reality Television. अब राउन्ड 2 को एपिसोड 2 मा भेट्ने बाचाको साथ म होस्ट क्रिस्टिना गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
सुर तालको सङ्गम यो मनमा हुन्छ उमङ्ग, कला सङ्गीत नृत्यको सागर हो यो little talent, little talent, little talent.
Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali Sunchandi Pasal Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
MyPay,
media partner
Online Press
Reality Television.